आज पनि हेर्नुभयो होला सायद बालेनको केसबाट 10 करोडको कुरा निकालिराख्नु भएको छ। यो विषयमा पार्टीमा छलफल भएको छ कि छैन? यो विषय सदनमा उठ्छ उठ्दैन, के लाग्छ तपाईँलाई?
अब यो सम्बन्धी अब त्यसरी चाहिँ अब दोषी नै हाम्रो पार्टीले त्यस्तो भन्दैन। अब दोषी नै छ भने दोषीलाई देखाउनु पर्यो, गर्नु पर्यो। खालि डाइरेक्ट ब्लेम लगाएर अब ठुला पार्टी अथवा यो पार्टी नेतृत्वको बेला यसो गर्यो भन्ने कुराहरू जुन भ्रममा लगाइन्छ, यदि नीतिगतै हो भने चिर्नु पर्यो, देखाउनु पर्यो, यथार्थता साबित गराउनु पर्यो।
यो गिरिटी बन्धु स्टेटमा एमाले साटकाट गरिरहेछ सहकारी विषयमा पनि भन्ने कति कुराहरू चलिरहेछ, के लाग्छ तपाईँहरूले? साँच्चीकै यो गिरिबन्धुलाई चाहिँ लुकाउनलाई साटकाट गरिराख्नु भएको छ सहकारी विषय?
होइन, त्यो चाहिँ गिरिबन्धु भनेको एउटा एउटा सरकारले एउटा एउटालाई आरोप लगाउने हो क्या। टेरामक्सको विषयमा त चल्दै चल्दै थियो, फेरि किन यो बन्द भयो त? सबै आउनु पर्यो नि त। भन्दैन एमाले, कङ्ग्रेस अथवा सरकारमै भएको गठबन्धनले जे जति छ नराम्रो काण्ड छ भने सबैको आओस्, त्यसमा चाहिँ किटान गरेर कसैलाई अब पछि पारेर उ गरेर, जसरी अस्तिको पनि थियो नि, व्यक्ति नै किटान गरेर यसरी संसदीय समिति बन्नुपर्छ। सहकारीमा गडबडी थियो भने संसदीय समिति बनाउनु थियो भने यसरी नै आउनु पर्थ्यो। त्यो सम्बन्धित सहकारीसँग जो जो रिलेटेड छ त्यो त आइ नै हाल्छ व्यक्ति, तर व्यक्ति किटान गरेर गलत चिज हो क्या। त्यस कारण सरकार अथवा दलको नेताहरूलाई किटान गरेर कसैलाई झार्नको लागि, तल पार्नको लागि जुन गरिन्छ, यो बिल्कुल गलत कुरा हो।
जस्तो एउटा मेयर जस्तो भनेको त एउटा जिम्मेवारी पद हो नि त, कतिको फरक पर्छ र उहाँ जस्तो व्यक्तिलाई यसरी स्ट्याटस लेख्न कतिको सुहाउँछ जस्तो लाग्छ?
होइन, उहाँलाई अलिकति बढी सोद्धा हुन्छ यसको विषयमा, बढी सोद्धा उहाँ चाहिँ थाहा पाएर हेक्का पाएर राख्नु भएको छ कि नपाएर राख्नु भएको छ?
अब भोलिको दिनमा तपाईँहरूले चाहिँ जसरी उहाँले स्ट्याटस लेख्नु भएको छ, यो त मानहानिको केसमा पनि जान्छ, तपाईँहरूले भोलिको दिनमा उहाँलाई नै केस चलाउनुहुन्छ कि के गर्नुहुन्छ? के यो विषयमा छलफल गर्ने कि नगर्ने पार्टीमा?
पार्टीमा गर्ने नि, पार्टीमा आयो भने पार्टीमा मुख्य होला, पार्टीको नेताहरूले जवाब दिनुहुन्छ। यो मात्रै सोधेर त्यसरी हुन्छ लागि
होइन कि यो उठिरहेछ कि अहिले?
त्यो कुरा थाहा छ, उठिरहेछ, अब टार्गेट गरेर यही सोध्ने होइन नि त।
यसपालिको बजेट अरू सालभन्दा अलिकति फरक छ। यसमा धेरै कुरोहरू समेटिएको छ, नयाँ नयाँ चिजहरू पनि ल्याइएको छ। अब सरकारको अर्थनीतिहरूदेखि लिएर नयाँ चिजहरू, made in Nepal, make in Nepal, फेरि गाँजा खेतीको कुरो छन्, फेरि कृषिलाई 10 वर्षलाई एक दशक मनाउने उसमा छन्। अर्को अब थुप्रो कुरोहरू यस्तो आएको छ। अब कार्यान्वयनको पक्ष कस्तो हुन्छ भन्ने त्यसमा निर्भर गर्छ यो बजेट।
भनेपछि
मुख्य यो बजेटको जस्तो सत्तारूढ दलभित्र नै अलिकति बढी असन्तुष्टि, आलोचनाहरू लगायत कुराहरू आइरहेछ। के छ अलिक पर्याप्त रूपमा सत्तारूढ दलभित्रैको पनि?
होइन, यो तपाईँहरूलाई थाहा होला नि, अब एक महिनाको संसद अवरुद्धपछि आएको बजेट हो, बाध्यतावश 15 गते ल्याउनै पर्ने बजेट हो। यसमा बढी सत्ता पक्षहरूभित्र पनि यसकोमा धेरै डिस्कसहरू हुन सकेनन्, छलफल हुन सकेनन्। तैपनि जुन किसिमको आवाजहरू आएको छ त्यो चिजहरूले त हामी संशोधनमा राखेर त्यसलाई फेरि बजेटलाई परिमार्जन गरेर राम्रो बजेट बनाउन सकिहालिन्छ नि। छुटेका कुरोहरूले त सामान राख्ने हो, तर त्यस्तो खास छैन केही।
जस्तो अहिले तपाईँहरूले संसद अवरोध भन्नुभयो भने एक महिना तपाईँहरूले एकदम दृढ भएर सहकारी विषयमा लाग्नुभयो, तर त्यो सँगसँगै अहिले गिरिबन्धु स्टेटमा सर्वोच्च अदालतले पनि आदेश जारी गर्यो। अहिले मेयर, काठमाडौँको मेयर एउटा जिम्मेवारी पदमा बसेर पनि जसरी स्ट्याटस लेखिराख्नु भएको छ, यो विषयमा काङ्ग्रेसले यसलाई कसरी निहालेको छ? यो विषयमा काङ्ग्रेसको अब भूमिका के हुन्छ?
हेर्नुहोस्, काङ्ग्रेसहरूले त आवाज उठाइरहेको नै छ। अब सर्वोच्च अदालतबाट नै आइसकेको हुनाले अब यसमा जो पनि दोषी भए पनि यसलाई त कारवाही गर्नुपर्ने बाहेक अर्को केही पनि हुँदैनन्। यो कुरोमा पनि अब संसदीय समिति बनाउने हो कि या यसलाई कसरी अगाडि बढाउने कुरोमा प्रतिपक्षहरूसँग पनि कुरो भइरहेको छ। त्यस कारणले मलाई लाग्छ यो संवाद र उसबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने र कुन प्रक्रियाबाट यसलाई छानबिन गरेर दोषीलाई कारवाही गरिने भन्ने कुरोमा चाहिँ कुरोहरू भइरहेछ।
कता काङ्ग्रेस पनि गिभ एन्ड टेकको प्रविधिमा जान्छ भन्ने कुरा पनि आइरहेछ नि त। टेरामाक्सको कुरा उठ्ला कि उठ्ला, त्योभन्दा बरु गिभ एन्ड टेकमा जाउँ भन्ने कुरा पनि गर्छ कि काङ्ग्रेसले भन्ने छ। यो विषय कतिको सत्य निस्किन्छ भोलिको दिनमा?
होइन, हेर्नुहोस्, यो यस्तो कुरोहरू बाहिर मात्रै सुन्नमा आइन्छ। अब जोसुकै अहिले चाहिँ तपाईँको एउटा मुद्दामा उनीहरूले गिभ एन्ड टेकन गर्यो भने अरू जनताहरूले अरू जुन सभासदहरू हुन्छन्, अरू पार्टीहरू छन्, अरू आम नेपालीहरू नै छन्, उनीहरूले कहाँ छोड्छ र तपाईँहरूले कहाँ छोड्नुहुन्छ? तपाईँ मिडियाले नै उठाइहाल्नुहुन्छ कुरो। त्यस कारणले यो भन्नु र गर्नुमा धेरै फरक छ। त्यस कारणले यसमा केही सत्यता छैन।
हुन्छ। जस्तो काङ्ग्रेसले पछिल्लो समय सहकारीको विषयमा एकदम चर्को आवाज उठाएर लगभग 2 महिनापछि संसद समिति छानबिन पनि बन्यो, तर त्यो सँगसँगै अहिले गिरिबन्धु टी स्टेटको एकदम चर्को आवाजमा आवाज उठिरहेछ, मेयरले पनि यही विषयमा उठाइरहेछन्, तर काङ्ग्रेस किन एमालेसँग डराएको हो या किन हो? काङ्ग्रेस अलिक चुप भएको जस्तो देखियो नि यो विषय।
होइन होइन, छैन छैन, चुप छैन। यसमा जबरजस्त तरिकाले हामी आवाज उठाउँछौँ।
हजुर,
यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
जसरी मेयर साहबले लेख्नुभयो, आजको स्ट्याटस पनि हेर्नुभयो, के लाग्छ साँच्चै कि यसमा एमालेका अध्यक्षदेखि लिएर सबैमा छानबिन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदम लाग्छ, पुरै अध्यक्षदेखि लगायत जो जो यसमा इन्भल्भ छ त्यो सबैमाथि छानबिन।
तर तपाईँहरू संसद अवरोध गरेर जसरी सहकारी विषयमा अगाडि बढ्नु भएको थियो त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नु भएको छैन, तपाईँहरूको त्यो दृढता चाहिँ कहिले देखिन्छ?
होइन, अब यो त अहिले त यो बजेटको पनि छलफल छ, अब मान्छे अध्ययन गरिरहेको छ, यसमा पनि अल्मलिया छ, अध्ययन गरेर यहाँ आएर बोल्नुपर्ने अवस्था छ। तर यो एक दुई भोलि छलफल सकिएपछिको यो कुराहरू चाहिँ जबरजस्त तरिकाले उठ्छ, यसमा कुनै कम्प्रोमाइज हुँदैन।
भनेपछि तपाईँहरू जसरी सहकारीमा अगाडि लाग्नु भएको थियो त्यही हिसाबले
त्योभन्दा बढी उसले राख्छौँ। हरेक प्रत्येक तपाईँको भ्रष्टाचारका मुद्दाहरूमा हामी चाहिँ नि आवाज उठाउँछौँ।
भनेपछि यो सँगसँगै अरू फाइलहरू जसमा काङ्ग्रेसकै नेताहरूको नाम मिसिएछ, त्यो
जोसुकै होस्, काङ्ग्रेसको नेता होस्, रासपाको नेता होस्, एमाले, माओवादी कसैको होस्, काङ्ग्रेसले छोड्दैन, बेथिति विरुद्ध लड्छ नेपाली काङ्ग्रेस।
अहिलेको बजेट तपाईँलाई कतिको चित्त बुझ्दो भएछ के छ अलिकति?
अब अहिले यो बजेट पनि तपाईँले भन्नुभयो भने त्यो परम्परागत बजेट प्रस्तुति जुन भइरहेको छ त्यसैको क्रमागत ऊ चाहिँ नै हो। यसमा कुनै दम छैन, पुरा चाहिँ धेरै राखिएको छ, त्यो सम्भव त्यो पुरा गर्ने सम्भावना न्यून छ। त्यस कारणले यो बजेट मैले अघि भने जस्तो कर्मकाण्डी बाहेक अरू केही देखिएको छैन।
जस्तो पछिल्लो समय अर्को के पनि छ भने हल्ला तपाईँको काङ्ग्रेसले चाहिँ नयाँ गठबन्धनको तयारी गर्दैछ भन्ने कुरा पनि आइरहेछ। जसरी अस्ति माधव कुमार नेपालसँग सभापतिको भेट भयो, के नयाँ गठबन्धनको तयारीमा पनि हो काङ्ग्रेस?
होइन होइन, हामीले अरू यो दलका साथीहरूले साथ दिनुभयो भने गठबन्धनमा हामी जानु परेको छैन। हामी संसदमा आएको त्यो जोगी बन्नलाई आएको होइन, हामी सत्तामा जान तयार छौँ। तर के छ भने विभिन्न कुरा प्याकेजमा धेरै कुराहरू चाहिँ समाधान गरेर मात्रै हामी जाने हो। यसै त सत्ता प्राप्तिको लागि चाहिँ जाँदैन,
भनेपछि नयाँ गठबन्धनको लागि पनि तयारीमा हुनुहुन्छ।
एकदम हुनुपर्छ र हुन्छौँ पनि।
हुन्छ, सरकारमै हुनुहुन्छ, गठबन्धन फेरि पनि तलमाथि हुन्छ जस्तो छ कि के छ? किनभने गिरिबन्धु टी स्टेटको कुरा व्यापक उठिरहेछ, तर माओवादी चाहिँ अहिले साइलेन्टमा बसिरहेछ भन्ने सुन्नमा आएछ नि।
अब सरकारको गठबन्धनको जे बाहिर हल्ला गरिएको छ भित्र त्यस्तो होइन।
हजुर,
अलग अलग केही बुझाइहरू विषयहरू छन् र त पार्टीहरू अलग छ, नभए हामी अहिले गठबन्धनमा भएका त सबै एउटै पार्टी हुन्थ्यौँ। पार्टी फरक हुनुको नाताले जोडकोडहरूमा हाम्रो केही फरक छ। आधारभूत रूपमा अहिले अगाडि जानका लागि एउटा गठबन्धन बनाइएको हो, त आफ्ना मत दृष्टिकोणहरू भएको हुनाले अलग पार्टी छ। तर अहिले हाम्रो यहाँ गठबन्धनभित्र जे छलफल चलिराखेको छ, कमरेड माधव कुमार नेपालले उताको पनि बैठकमा भाग लिएको विषयलाई लिएर झन् बढी तरङ्गित भयो कि भन्ने जे प्रचार गरिराखेको छ, मलाई के लाग्दैन भने अहिले तत्काल यो गठबन्धन तलमाथि हुने, माधव कुमार कमरेडहरू यो चाहिँ गठबन्धन छोडेर हिँडिहाल्ने त्यस्तो वस्तुगत स्थिति छैन। अहिले तत्काललाई गठबन्धन अगाडि जान्छ। बजेटका बारेमा हामी संसदमा छलफल गरिराखेका छौँ, कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्नेमा सरकार र गठबन्धन छलफलमा केन्द्रित छ। यसकारण म तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत के आश्वस्त पार्न चाहन्छु भने गठबन्धन तलमाथि हुँदैन। सरकारले प्रभावकारी ढङ्गले यो बजेट कार्यान्वयनमा जाँदा नेपाली जनतालाई आशा र विश्वास दिलाउने गरी काम गर्छ।
जस्तो यो गिरिबन्धु टी स्टेटको अघि तपाईँलाई प्रश्न पनि जोडे, उत्तर आएन। गिरिबन्धु स्टेटमा एउटा काठमाडौँको मेयरले जसरी बारम्बार स्ट्याटस लेखिराख्नु भएको छ, तपाईँहरूले देखेर पनि नदेखिराख्नु भएको हो कि तपाईँहरू यो गठबन्धन भत्किन्छ भनेर चाहिँ कारबाहीको दायरामा अगाडि बढाउन डराउनु भएको हो?
अब यो कस्तो भने आएका सबै विषयहरूको चाहिँ प्रतिक्रिया जनाउन थाल्यो भने प्रतिक्रियामुखी राजनीति हुन्छ। सम्बन्धित निकायले सम्बन्धित ठाउँहरूले यसका बारेमा सुनेकै छ, छानबिनै गर्नु पर्यो भने नि सम्बन्धित निकायले भोलि छानबिन गर्ला। तर म सिँगै नेपाली समाजलाई के भन्न चाहन्छु भने एउटा विषय आएपछि त्यसैमा उछाल पछाल गर्ने र अरू चाहिँ हाम्रो लक्ष्य गन्तव्य मुख्य काम के हो नसम्झने भुल्ने जे तरिका छ हाम्रो कार्यशैलीमा, यसलाई अन्त्य गरौँ। सकारात्मक विषयहरूको, सकारात्मक घटनाक्रमहरूको चाहिँ सञ्चार गर्ने, प्रवाह गर्ने कामहरू गरौँ। आएका विषयहरूमा क्रिया प्रतिक्रिया गर्ने, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, यसले नेपाली समाजलाई ठिक दिशामा लैजाँदैन। ठिक ढङ्गले विषयहरूको उठान गर्ने, सकारात्मक कुराहरूको सम्प्रेषण, प्रसारण र प्रवाह गर्ने कुराले समाजलाई सुसङ्गठित गर्न सकिन्छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु।
जस्तो यसरी एउटा मेयरले जिम्मेवारी पदमा बसेर स्ट्याटस लेख्दाखेरि यसले चाहिँ समाजमा कस्तो मेसेज जान्छ जस्तो लाग्छ तपाईँलाई?
अब स्ट्याटस लेख्दा, काम गर्दा, पदीय जिम्मेदारी लिएको बेलामा या लिने या बहाल हुनुभन्दा अगाडि हामी सबैले गम्भीरतापूर्वक शपथ ग्रहण गरेर मात्रै पदको बहाल गर्छौँ, चाहे वडा सदस्यदेखि प्रधानमन्त्री, राष्ट्रपतिसम्म किन नहोस्। त्यसैले शपथ ग्रहण गर्ने बेलामा हामीले जे व्यवहारमा शपथ ग्रहण लिन्छौँ त्यति कुरालाई मात्रै पदमा बस्ने पदाधिकारीहरूले या पद बहाल भएका अधिकारीहरूले चाहिँ सम्झने हो भने मात्रै पनि आफ्नो अनुशासन र मर्यादा के हो सबैलाई त्यही स्पष्ट हुन्छ। म त्यही कुरामा फेरि एकचोटि स्मरण गर्न चाहन्छु।
मानहानीको केस पनि चलाउन सकिन्छ, त्यो केसमा अगाडि सोचेको छ कि छैन सरकारले के छ?
अब अलिअलि मानिसहरूलाई लागेका कुराहरू क्रिया प्रतिक्रिया दिँदा बित्तिकै मानहानि गर्ने, मुद्दा मामला झमला झगडा गर्ने जे कल्चर पनि विकास हुँदै गएको छ, हुँदा हुँदा राजनीतिक संवादबाट हल गर्न पर्ने विषयहरू समेत लिएर अदालत जाने चाहिँ मतलब कल्चर विकास हुँदै गएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामीले संवाद गरेर, छलफल गरेर, रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन, किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ। त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले मिलाएर भने भए राम्रो हुन्थ्यो। लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने, मानहानिमा चाहिँ गइहाल्ने यस्ता कुराले नै राम्रो गर्दैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन चाहन्छु।
जो छलफल भइरहेछ सत्तारूढ र विपक्षीको सांसदहरूको जसरी एउटा खालको आलोचना सत्तारूढ पक्षभित्रको सांसदले चर्को रूपमा विपक्षीभन्दा पनि अलिक विरोध जस्ता आलोचना आएको छ।
विषयवस्तुहरू आउने यस हिसाबले यो छलफल गर्ने अभिव्यक्तिको हामीले त्यो राम्रो। त्यसै गरी यहाँ एउटा 1.5 करोड सरकारलाई काठमाडौँ महानगरपालिकाको मेयर जुन ढङ्गले सार्वजनिक अभिव्यक्तिहरू दिइरहेको छ,
अनि सत्तारूढभित्रको पनि यो बजेटभित्र तीव्र असन्तुष्टि हो।
म आफू स्वयंले पनि आज बजेटको बारेमा धारणा राखेको छु।
यो गम्भीर एउटा यसको विवाद हुनुपर्छ। यसको पुष्टि गर्ने उहाँले सब सरकार प्रमुखको तौरबाट अभिव्यक्तिहरू बाहिर दिँदै गर्दा निराधार, कपोलकल्पित, भ्रामक, तथ्यहीन, सब झुटा विवरणहरू बाहिर प्रस्तुत हुँदै आए।
कस्तो छ भने गठबन्धन दलभित्र आवश्यक समन्वय बिना पनि बजेट आएको छ। यथास्थितिको शैली क्या विगतको जस्तो शैली हो नि, भनेको 15 गते काम सकाउनु छ क्या।
जुन ढङ्गले वास्तवमा जनतालाई उहाँले धेरै धोका
त्यो नीतिमा टेकेर त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि भन्ने चिज हो नि बजेट त होइन।
कुनै एउटा सरकारका प्रमुखलाई कुरा लागेको छ भने नेपालको संविधान, नेपालको संस्कृति कानुन बमोजिम उपचारका धेरै विधिहरू छन्, धेरै बाटाहरू छन्, तर यसरी गलत ढङ्गबाट टिप्पणी गर्ने, निराधार आरोप गर्ने, बदनामित गर्ने जे दूषित मनसायका साथ जुन ढङ्गबाट अभिव्यक्तिहरू आइरहेको छ पर्छ।
यहाँ त 15 गते काम सकाउनु छ, 3 दिन छलफल चलाएर पास गराउनु छ। यो शैलीभन्दा बाहेकको निरन्तरता विगतको निरन्तरता हो। अब यसलाई हामीले सृजनात्मक सुझावहरू प्रस्तुत गरेका छौँ। मैले आज आह्वान गरेको छु अर्थमन्त्रीज्यूलाई, कहिल्यै पनि बजेट संशोधन भएर आएको छैन।
यसलाई जनताले यस्ता खालका अभिव्यक्तिका लागि, यस्ता खालका गलत व्यवहार प्रदर्शन गर्नका लागि, मस्तिष्क हरकतहरू गर्नका लागि त्यो जिम्मेवारीको लायक छैन भन्ने कुरा उहाँले पनि बुझ्नुपर्छ।
इतिहासले यसपल्ट एउटा सुवर्ण अवसर दिएको छ अर्थमन्त्रीज्यू, आन्तरिक लोन उठाउन 3 खर्ब 30 अर्ब उठाउने भनेको बुँदा चाहिँ संशोधन गर्नुहोस्।
म आग्रह गर्न चाहन्छु, एउटा यो गम्भीर विषय के हो भने उहाँले कहिले आगो लगाउने कुरा गर्नुहुन्छ, कहिले हुकुमत गर्ने कुरा गर्नुहुन्छ।
त्यहाँ 4 खर्ब 4.5 खर्ब बेरुजु उठाउनु पर्ने छ, बेरुजु उठाउनु पर्ने छ, 4.5 खर्ब उठाउनु पर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु, त्यहाँ जम्मा 50 अर्ब मात्रै उठाउन यो वर्ष, त्यतापट्टि ध्यान दिउँ।
के यो तरिका सरकारको प्रमुखको चेयरबाट बोलिने भाषा शब्द यही हो?
र यो चाहिँ यो 50 खर्ब चाहिँ 50 अर्ब करिब चाहिँ आन्तरिक लोन उठाउँ यो भनेको छु।
के सिकाउन खोजिएको? एउटा यो जिम्मेवारीमा बस्ने व्यक्तिले अरूलाई सिकाउनु पर्यो, संस्कार पनि यही हो। हामीले निर्माण गर्न खोजेको आजको पुस्तालाई म एउटा नयाँ पुस्ताका युवा हुँ, त्यो नयाँ पुस्ता, नयाँ युगको एउटा पुस्ताप्रति भरोसा नागरिकहरूले गरे, जनताले गरे, काठमाडौँको सुन्दरताका लागि, विकास र समृद्धका लागि अपेक्षा गरेको व्यक्तिले उहाँले जुन प्रस्तुति गरिरहनु भएको छ त्यो गलत छ।
मैले केही सृजनात्मक सुझावहरू प्रस्तुत गरेको छु र मैले पोहोर पनि इमान्दार साथ मैले एउटा घोषणा गरेका थिएँ, सत्ता पक्षमा होस् अथवा विपक्षमा बहसहरू गरिरहँदा सृजनात्मक बहसहरू चाहिँ पक्ष र विपक्षको मनोविज्ञानमा गर्नुहुन्न, पक्ष र विपक्षको धारणाहरू फरक हुनुहुन्न भनेर भनेको थिएँ।
उहाँले आफूलाई सच्याइनुपर्छ, समीक्षा गर्नुपर्छ।
मैले आज मेरो पोहोर मैले जुन धारणा प्रस्तुत गरेको थिएँ त्यसमा अडिग रहेर सत्ता पक्षको सांसद भए पनि उसै गरी प्रस्तुत भएको छु।
यस गलत तरिकाबाट आफूलाई प्रस्तुत गर्ने कुराले यो काठमाडौँ महानगरको यत्र हजारौँ हजार जनता जुन मत दिएर विजयी गर्नुभएको छ, जिम्मेवारी दिएको छ, त्यसमाथिको घोर अपमान हो।
अर्को चाहिँ भने जस्तो तपाईँहरूले निकै महत्त्वपूर्ण सुझावहरू राख्नु भएको छ, अगाडि पनि भन्नुभयो तपाईँहरूले संशोधनका कुराहरू सत्ता होस् या विपक्ष बजेट राम्रो बनाउने कुरामा निकै राम्रो संशोधनका कुरा उठाइरहेको छ।
विद्यमान कानुनी प्रबन्धहरूलाई यस प्रकारले गलत ढङ्गबाट, भ्रामक ढङ्गबाट लैजाने, त्यस प्रकारको प्रयत्न गर्ने, भ्रम सिर्जना गर्ने कुरामा उहाँले आफूलाई सच्याउनुपर्छ।
सांसदको अवस्था बैठकको अवस्था एकदम शून्य कम मात्र देखिन्छ, त्यसमा पनि एकदम यो अलिकति यसको औचित्य, यो छलफलको औचित्य
मैले यति हस्, thank you. ए आराम हो नि तपाईँ।
कस्तो हुँदो रह्यो के हो भने यसमा म होला
जस्तो के छ यसलाई कसरी लिनु?
होइन, ठिक छ।
हामीमा हाम्रा कमजोरीहरू लुकाउनको लागि अथवा के का लागि म यो धारणा, हामी त नयाँ हौ नि, हामी त नयाँ हो नि।
अर्को कहीँ जाने हो?
यहाँ त्यो वाद विवादको सृजनात्मक वाद विवाद नभइदिँदा, पक्ष र विपक्षको मात्रै वाद विवाद भइदिँदा, म विगतमा पनि देखियो मुद्दा केन्द्रित भन्दा व्यक्ति केन्द्रित झै झगडाहरू बढी भइदिँदा सदन एउटा उन्नत लोकतन्त्र भएको देशको सदन र हाम्रो सदन हेरौँ त फरक छ नि, धेरै फरक छ।
सिंहदरबार जाने हो?
भनेको जहाँ सृजना हुँदैन, सृजना नभएको ठाउँमा त निराशाहरू त पक्कै हुन्छ, बजेटको डिस्कसन छ, सांसदहरू सीमित छन्, होइन? तपाईँले यही नै इङ्गित गर्न खोज्नु भएको हो भनेको सृजनात्मक बहस हुने थलो त्यो बनाएको छैन, पक्का हो। यसका लागि एउटा नयाँ सिराबाट राजनीतिक नेतृत्वहरूबाट नै स्वभावहरू र शैलीहरूमा परिवर्तन ल्याउनुपर्छ। सृजनात्मक रूपमा सदनलाई कसरी अगाडि लैजाने, कसरी बनाउने भन्ने बहस राजनीतिक नेतृत्वले सुरु गर्नुपर्छ।
जस्तो मान्यज्यू, अब यो बजेटले देशलाई कता लैजान्छ?
हस् त नि,
बहस त धेरै भयो।
काहीँ नै लैजाँदैन। 34 वर्षमा जहाँ राखेको थियो त्यहीँ राख्छ, कहीँ लैजाँदैन। 34 वर्षमा जहाँ राखेको थियो त्यसलाई त्यहीँ लैजान्छ। म सत्ता पक्षको सांसद भएर पनि भनिरहेको छु।
मान्यज्यू, आज न्यु रोडको विषयमा जुन हिसाबले बालेनले केपी शर्मा ओलीलाई लेखेका छन् कि तपाईँले यसरी स्थानीय तहले गर्न खोजेको काममा चाहिँ अङ्कुश लगाएर गिरिबन्धुको 10,000 करोडको भ्रष्टाचार लुकाउन खोज्नु भएको भनेर बालेनले चाहिँ केपी ओलीलाई भनेका छन्। तपाईँहरू कङ्ग्रेसको चाहिँ नेतृत्वमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, यो गिरिबन्धुको विषय के हो, कसरी हेर्ने जनताले?
गिरिबन्धु कसले गर्यो यो अनुसन्धानको विषय हो। गिरिबन्धुहरूको कारणले धेरै नेपाली ठगिएका छन्, जसरी सहकारीमा ठगिएका छन्। यसको रकम छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ र गलत गर्नेलाई कारबाही पनि गर्नुपर्छ। दोस्रो कुरा, जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोरो नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन। धन्यवाद।
दलभित्रैबाट पनि अलिक चर्को रूपमा विपक्षीहरूको चर्को घरिघरि यो बजेटबारे असन्तुष्टि आइरहेछ, के हो यो बारेमा सत्तारूढ एकमत अलिकति
हो, हजुर हजुर। होइन, यो चाहिँ यो बजेटमाथिको छलफल हो। यो छलफललाई सत्तापक्षका मान्यजीहरूले पनि आफ्नो कोणबाट कतिपय सुझावहरू दिन उपयुक्त ठान्ने कुरालाई अस्वाभाविक मान्न भएन। एउटा त्यो विषय हो। अर्को कुरा, हामीले यो बजेटमा अलिकति छलफल भइदिएको भए हुन्थ्यो भन्ने त्यो हाम्रो अपेक्षा हो। तथापि पनि जे बजेट आएको छ यो बजेटप्रति हाम्रो आक्रोश छैन, टिप्पणी छैन, नकारात्मक टिप्पणी छैन, असन्तुष्टि छैन, आलोचना छैन। यो बजेटप्रति हाम्रो केही सुझावहरू छन्। छलफलहरू गर्न सकेको भए राम्रो हुन्थ्यो, अलि व्यवस्थित गर्न सकिन्थ्यो भन्ने हाम्रो भनाइहरू छन्। त्यो भनाइहरू भएका कुरालाई हामी रोक्दैनौँ। मान्यज्यूहरूले आफ्नो एकदम प्रष्ट ढङ्गले राख्नुहुनेछ। राजनीतिक रूपमा हामी यसलाई मतदान गर्नेछौँ, सैद्धान्तिक रूपमा यसलाई समर्थन गर्नेछौँ, व्यवहारिक रूपमा यो बजेटलाई बोकेर हिँड्छौँ। त्यस कारणले गर्दा छलफलको प्रक्रियामा हामी मान्यज्यूहरूलाई छलफलमै तपाईँहरूले आफ्ना सुझावहरू राख्ने कुरैमा बिर्को लगाउनुहोस् हामी भन्दैनौँ। खुला ढङ्गले गर्नुहोस्, छलफलमा सहभागी हुनुहोस्, लागेका विषयहरू राख्नुहोस्, हामीले प्रष्ट ढङ्गले भनेका छौँ। र आजै हाम्रो सबै मान्यज्यूहरूलाई कुरा के हो भने, मैले अहिले पनि भने, यसलाई राजनीतिक रूपमा हामी पारित गर्छौँ, व्यवहारिक रूपमा र सैद्धान्तिक रूपमा समर्थन गरेर अगाडि बढ्छौँ। तर केही यही सुझाव राखेकै कारणले गर्दा बाहिर कतै सत्तारूढ दलहरूको बिचमा, विशेष गरी एमाले माओवादीकै बिचमा, लिडरसिपकै बिचमा खटपट पो हो कि यो होइन। यति कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन, यो बलियो डोरीबाट बाँधिएको हो। एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ। कुनै फेरि काहीँ कतै बाहिर छेउछाउमा कतिपय मान्छेहरूलाई संशय पनि केही यसो यो सरकारको गतिलाई रोक्नका लागि प्रयत्न गर्ने, धुप अक्षता बालेर बस्नेहरूले ठाउँ खेल्न पाउने हो कि भन्ने आशंका पनि छ। त्योतर्फ त्यो सोच्नेहरूको लागि त्यो दिवा सपना मात्रै हो। हामी यो बजेटका बारेमा छलफलको क्रममा हाम्रा सुझावहरू राख्छौँ। छलफल कम भएको यथार्थ हो, सत्य हो। भोलि भोलिका दिनमा पनि सत्ता सहयात्री दलहरूको बिचमा आपसी संवाद र छलफल गर्ने कुरालाई विशेष गरी नेतृत्वको तहबाट वा सम्बन्धित मन्त्रालयको तहबाट हुनुपर्छ।
त्यो ग्याप रहन हुँदैन। र बजेट आउँदाखेरि यो त हामी संयुक्त सरकार हो, 5 दल यो भित्र आबद्ध छ, त्यसकारण साझा एउटा चित्र, साझा सन्देश यो बजेट मार्फत आउनुपर्छ। त्यो कुरामा काहीँ ग्याप भयो कि अलि एक पाखे जस्तो देखियो कि भन्ने सुझाव आएको सत्य हो। यसमा हामीलाई पनि अनुभूति भएको चाहिँ केही छलफल हुन सकेको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। यो विषयमा मैले यति राख्छु।
जुन हिसाबले आज सडक विभाग र महानगरको जुन तमासा देखियो न्यु रोड क्षेत्रमा, कसरी हेर्नु भएको छ? दोषी को छ?
म यसलाई यति भन्न चाहन्छु, देशको जिम्मा लिएको सरकारले हो, सम्पूर्ण देशको कतिपय कामहरू सरकारले गर्न नसक्ने कामहरू छ भने यसै गरी अहिले बजेट भाषण चलिरहेछ, बाहिर नबोलिदिने बरु काम गरेर देखाउनु, बोलेर होइन कामले मान्छेलाई परिचित गराउँछ। त्यसैले सरकारले गर्छु भनेका आयोजनाहरू सम्पन्न गरिदिएको भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुँदैन थियो, मन्त्रीजीले धुलो खानु पर्दैन थियो। त्यसैले अब तर के हो भने सङ्घीय सरकारको मान मर्यादा पनि उहाँले गर्दा केही बिग्रिँदैन। स्थानीय सरकारलाई अझ पुग्ने गरी रकम हस्तान्तरण गरिदिँदा पनि बिग्रिने केही छैन। त्यसैले म अझ सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु, देशको सम्पूर्ण नेपाली जनताको जिम्मा लिएर तपाईँहरूले बस्नु भएको छ, जनताका इच्छा आकाङ्क्षा पुरा गर्ने काम तपाईँहरूको हो।
जस्तो मान्यज्यू तपाईँले यति भन्दै गर्दा यो विवाद चाहिँ बालेन शाह र केपी ओली जस्तो देखिन थाल्यो। बालेनले भर्खरै तपाईँले 10,000 करोडको गिरिबन्धु टी स्टेटको मुद्दा लुकाउनका लागि यो अफवाह फैलाउँदै हुनुहुन्छ, खबरदार भनिसकेका छन् बालेनले।
तर एउटा कुरा, सर्वोच्चले झापु हानिसकेपछि अलिकति बिउजिनु पर्ने हो। झापु हानेका मान्छेहरू, चाहे केपी ओली भन्नुहोस् चाहे अहिलेका गृहमन्त्री भन्नुहोस्, उहाँहरूले लिएको डिसिजनमा सर्वोच्चले झ्याम्मती झापु हानिसक्यो। गिरिबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रमाणित भइसक्यो। उहाँले जे भने पनि उहाँलाई अलिकति अप्ठ्यारो लागे पनि अलिकता उहाँ जतिको नेतालाई हामीले भनेको उहाँ पनि अध्ययनशील हुनुहुन्छ, उहाँले भरे छानी छानी युट्युब हेरेर अनि भोलि आएर जे पाए त्यही बोल्ने भन्नुहुन्छ। यो जे पाए त्यही होइन, तपाईँले जे पनि गर्नुभयो हामीले बोलेका मात्रै छौँ। त्यो काम नगरिदिएको भए आज सर्वोच्चले झापु हान्दैन थियो। अर्को अहिले चर्चित नेता हुनुहुन्छ नि सामाजिक सञ्जालमा, सामाजिक सञ्जालबाट निर्देशन दिएको पनि सर्वोच्चले त मानेन नि। भनिसकेपछि उहाँहरूले दिएका कुरा नमानिसकेपछि उहाँहरूले काहीँ काहीँ नैतिकता छ भने देखाइदिए हुन्थ्यो। मेरो यति भनाइ छ।
जस्तो यो गिरिबन्धुको विषय चाहिँ के हो, कङ्ग्रेसले कसरी हेरेको छ, तपाईँहरूले संसदमा यो विषय कसरी लानुहुन्छ अब?
यो धेरै ठुलो नीतिगत रूपमा बदमासी भएका विषयहरू छन्। म यसमा चाहिँ हामीले छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ। हाम्रो तर्फबाट केही कुरा आएको छ, सरकार पक्षले छानबिन गर्नुपर्छ। जो दोषी छ, हामीले कहाँ एक दिन ओलीजी सम्मान्य पूर्व प्रधानमन्त्रीले बोलेको पनि सुने, काङ्ग्रेस दोषी छ, कारबाही गर्नुहोस्, तपाईँ हुनुहुन्छ कारबाहीको दायरामा पस्नुहोस्, हाम्रो भनाइ यति हो।
हस्, धन्यवाद।